रूपन्देहीको सैनामैना 6 कलोनीमा रहेको शहीद नारायण पोखरेल रामपुर क्याम्पसमा सैनामैना उद्यमी शिक्षा संगम 2082 सम्पन्न भएको छ। युवा विद्यार्थी, उद्यमी र सामाजिक कार्यकर्ताहरूबीच ज्ञान अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ यस कार्यक्रम आयोजना गरिएको क्याम्पस प्रशासनले जनाएको छ। सैनामैनाका व्यावसायिक उद्यमीहरूलाई शैक्षिक संस्थासँग जोडेर विद्यार्थीहरूमा उद्यमशीलताको सोच विकास गर्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको विश्वास व्यक्त गरिएको छ। सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले कार्यक्रमको उद्घाटन गर्दै युवाहरूलाई व्यावहारिक रूपमा रूपान्तरण भएर उद्यमशील बन्न आग्रह गर्नुभयो। उहाँले गाउँघरका परम्परागत र पुराना वस्तुहरूको उत्पादकत्वमा ध्यान दिनुपर्ने आवश्यकता औँलाउनुभयो। मेयर शर्माले स्वदेशमै उत्पादित वस्तुहरूको उत्पादकत्व बढाएर उद्यमशीलता विकासमा जोड दिँदै स्वदेशी पहिचान जोगाउनु वर्तमान समयमा महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पुरानो खानपान र लुगा हराउँदै जानु, विदेशी खानपान र पहिरनलाई महत्त्व दिनुले नेपाली व्यवसाय र समाजमा असर परेको छ। क्याम्पस प्रमुख हेमन्त बहादुर थापाले विद्यार्थीहरूलाई उद्यमीसँग जोड्ने उद्देश्यले आयोजना गरिएको सैनामैना उद्यम शिक्षा संगम कार्यक्रम निकै प्रभावकारी भएको बताउनुभयो। यस संगमले सैनामैनामा सफल व्यवसायीहरूसँग विद्यार्थीहरूलाई प्रत्यक्ष भेटघाट गराई उद्यमशीलता सम्बन्धी ज्ञान र सिप हस्तान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। कलेजहरूले सैद्धान्तिक ज्ञान मात्र नभई व्यवहारिक ज्ञान सिप दिन पनि उत्तिकै आवश्यक रहेको कुरा संगमले प्रमाणित गरेको क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष यदुलाल पन्तले बताउनुभयो। समुदायमा हरेक घरमा विदेश नजाने कुरा नै नरहेको भन्दै उहाँले युवाहरूलाई स्वदेशमा नै उद्यमसँग जोडेर लैजान सकिने सम्भावना पछिल्लो पटक देखिएको बताउनुभयो। ई ड्राइभ लुम्बिनी प्रदेशका अध्यक्ष राजकुमार गुप्ताले डिजिटल युगमा युवा उद्यमशीलताका सम्भावना, अवसर र चुनौतीबारे प्रकाश पार्नुभएको थियो। गाउँको घर, इको फार्म हाउस पाल्पा र नेपाली लुगाका समुद्र घिमिरेले देश बनाउन युवा विदेश होइन गाउँ फर्कनुपर्ने कुरामा जोड दिनुभयो। स्वदेशको माटोलाई चिन्न सके यही सुन फलाउन सकिन्छ भन्ने धारणा उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्लाका +2 दिएका, ब्याचलर र मास्टर पढ्दै गरेका करिब करिब 300 भन्दा बढी युवा विद्यार्थीहरूले प्रत्यक्ष ज्ञान प्राप्त गरेका छन्, जसले उनीहरूलाई पढाइका साथै भविष्यमा उद्यम गर्ने सोच बनाएका विद्यार्थीहरूलाई शिक्षासँगै उद्यमशीलतासँग कसरी जोड्ने भन्नेबारे सिकाएको छ। कार्यक्रममा 35 बढी स्थानीय उद्यमीहरूले उत्पादन गरेका हस्तकला, काष्ठकला र खाद्य लगायतका सामग्री प्रदर्शन गरेका थिए।